नमस्कार, म बुद्धि तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M खबर। अब यो 3M खबरलाई लाइक, सब्सक्राइब, सेयर जे जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला। धन्यवाद।
केही पनि थाहा छैन कि हाम्रो फ्यामिलीभित्र के हुन्थ्यो, कसरी हामी बसेको थियौँ। छोड्नुको धेरै कारणहरू रहेछन् पहिल्यै। अब हामी त धेरै नै सानो थियौँ होइन, मलाई काखमा लिएर नै मामुले आइसक्यो अरे, मलाई काखमा मेरो दाइलाई हातमा डोराएर। यो त कपिल शर्माको सो जस्तै भयो। अब अहिले चाहिँ चारजनामा एकजना होइसिन्न, मामु एक्लै होइसिला, के गरिरहेछ होला जस्तो हुँदो रहेछ।
सिङ्गल त पक्कै पनि हुनुहुन्न।
हजुर, अरू के? मेरो मामुले कुनै पनि धनको लोभले, कुनै पनि एउटा लोभ लालचले उहाँसँग बिहे गरिसकेको पनि होइन। जस अब कोही मान्छे हुनुहुन्छ सपोर्ट गर्नको लागि, माया गर्नुहुन्छ, जस एकदमै नराम्रो मान्छे हो, हामीले आफ्नो मान्छे भनेर उसलाई बचाउन मिल्दैन भनेको कुराहरूमा। बनावट त अब अभियसली बाँदर कुकुर जस्तो त छैन, मान्छे नै जस्तो हो होइन। फ्युचर हस्बेन्ड फ्यामिलीले सपोर्ट नगर्ने यताउता भनेको त्यो अब त्यस्तो छँदा पनि छैन, फेरि सपोर्टिभै छ भने क्या खोलाउने कि नखोल्ने नखोल्ने भन्दा त सबै खोल्नु हो तपाईँले।
नखोल्ने नखोल्ने भन्दा भन्दै सबै।
मलाई अब यस्तो रिलेसनसिपको कुराहरूले म कहिले पनि यस्तो कन्ट्रोभर्सी अथवा कन्ट्रोभर्सी त के मैले खुलाएकै छैन अहिलेसम्म कसैलाई पनि मिडियामा होइन। र मैले बिहे गरेर गइसकेपछि जतिसुकै मैले मेरो माइतीलाई हेर्छु भने पनि त्यो कि त उता चित्त बुझ्दैन कि ऊ हुँदैन, मतलब हुन्छ नि अलिक जायज लाग्दैन के।
आदरणीय दर्शकवृन्द नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। म विकल श्रेष्ठ उपस्थित भएको छु अर्को एउटा नयाँ भिडियोको साथमा। केही क्लिपहरू अगाडि देखिसक्नु भएको छ। आज हामी सुटिङ सेटमा छौँ एनएफडिसीमा र आज भने मसँग रिस्ता बस्नेत हुनुहुन्छ। धेरै लुकाइराख्नै पर्दैन, थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ हेर्नुहुने दर्शकहरूले। र नयाँ दर्शकहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। केही रोचक कुरा हुन्छ। रिस्ता बस्नेत अहिलेको चर्चित नायिका भनौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रिस्ताजीलाई।
हजुर, thank you so much, thank you.
कस्तो भयो आजको सुटिङ त्यताबाट चाहिँ?
आज रमाइलो भयो, राम्रोसँग नै सुट भयो। इन्डोर सुट थियो, अलि अब लेट नाइटसम्म भयो, त्यही हो, ठिकै राम्रै भयो आज।
यो जाडोमा लेहेङ्गा र चोलीमा उभिँदाखेरि कस्तो हुँदो रहेछ?
लगभग यस्तो त अब बानी परिसक्यो हामीलाई, अब कलाकार भइसकेपछि यो सब कुराहरू भनेको हामीलाई डाइजेस्ट हुन्छ अब चाहिँ। किनभने कहिले पुसको एकदम चिसोमा जाडोमा पनि हामी हुन्छ नि ट्याङ्करको पानीमा भिजिरहनु परेको हुन्छ, त्यो पनि रातभरि। अनि कहिलेकाहीँ अब वैशाख जेठको घाममा 45 टेम्परेचरमा पनि काम गर्नु परिरहेको हुन्छ, त्यही भएर यो सब भनेको एकदम क्याजुअल लाग्छ अहिले।
कलाकार बन्न सजिलो छैन भन्ने कुरो यहाँबाट बुझिन्छ।
त्यही त मान्छेहरूले चाहिँ कलाकार भएपछि कति रमाइलो है, ठाउँ ठाउँ घुम्न जान पाइन्छ यस्तो उस्तो भन्नुहुन्छ, तर सबैको काम आफ्नो आफ्नो ठाउँमा गाह्रो नै छ, त्यही भन्छु म चाहिँ।
ओके, अहिले अब प्राय धेरै म्युजिक भिडियोहरू बनिरहेको छ होइन? तपाईँको धेरै पछिको यो काम होला सायद मेरो अनुभवमा।
होइन, मैले रिसेन्टली गरिरहेको नै छु। जस्तै अहिले मैले दोहोरी गीत पनि गरेँ योपालि, किनभने दोहोरी एकदमै ट्रेन्डिङमा छ, राम्रो पनि भइरहेको थियो, त्यही भएर मैले दोहोरी पनि गरेको छु, गरिरहेको छु भिडियोजहरू।
कस्तो कस्तो गीतहरूको प्रपोजल आउँछ रिस्ता बस्नेतलाई चाहिँ?
मलाई अब नर्मली ट्रेन्डिङ टाइपको गीतहरू प्रायः सबै नै आइरहेको नै हुन्छ, डान्सिङ नम्बरहरू अझ धेरै आउँछ। अब सायद हाम्रो फिल्मको मान्छेहरूलाई चाहिँ म राम्रो नाच्छु भन्ने लाग्छ कि, त्यही भएर अलिकति डान्सिङ नम्बरको चाहिँ अलिक बढी आउँछ।
धेरै पछि हुन्छ नि, धेरै पछिको एउटा चिनजानपछि आज फाइनली तपाईँलाई मैले मेरो सोमा ल्याउन, मेरो च्यानलमा ल्याउनलाई सफल भएको छु। कस्तो भइरहेको छ हुन्छ नि, त्यो थाहा थियो कि थिएन म इन्टरभ्यू लिन्छु भन्ने कुरा?
यो त कपिल शर्माको सो जस्तै भयो, कस्तो लागिरहेछ तपाईँलाई भन्ने जस्तो होइन। एकदमै राम्रो साथी हो तपाईँ मेरो होइन, त्यही भएर पनि अहिले अब केही अनौठो लागेको छैन, किनभने हामी कलाकार हो, कलाकारले जे पनि गर्न जायज छ, जुनसुकै प्रोफेसन पनि अँगाल्नको लागि, चाहे त्यो जोसुकै मान्छे होस् होइन। त्यही भएर तपाईँले यो गर्नुभएको छ भनेर मलाई केही अनौठो लागेको पनि छैन, एकदम छैन, एकदम एकदम नर्मल, झन् राम्रो लागिरहेछ। जे पनि कुरामा अगाडि चाहिँ बढ्नुहोस्, पछाडि फर्किनु भएन, रोकिनु भएन भन्छु म चाहिँ।
ओके, बिचमा तपाईँको केही अलिकति दुःख लाग्दो कुराहरू पनि आयो होइन, बजारमा अलिकति त्यो इन्टरभ्यूहरू पनि तपाईँले दिनुभयो होइन, कस्तो लागिरहेको छ तपाईँलाई अहिलेको अवस्थामा चाहिँ? अहिले जुन रिस्ता बस्नेत छ होइन, त्यतिखेरको रिस्ता बस्नेत र अहिलेमा केही फरक हामीले पाउनु सक्छौँ कि सक्दैनौँ दर्शकले, हामीले केही जिम्मेवारी थपिएको महसुस
त्यतिखेरको एकदम एकदम थपिँदो रहेछ, किनभने अब घरमा मेरो र दाइको काँधमा नै जिम्मेवारी मेरो मामुको आएको छ, अनि के हुँदो रहेछ भने अब पहिला चाहिँ घर अब यसरी सुट अलि ढिला हुँदाखेरि पनि घर जाँदाखेरि चाहिँ ठिकै छ मामुहरू होइसिन्छ भन्ने जस्तो हुँदो रहेछ। अब अहिले चाहिँ चारजनामा एकजना होइसिन्न, मामु एक्लै होइसिला, के गरिरहेछ होला जस्तो हुँदो रहेछ, अलि टेन्सन भइरहँदो रहेछ। पहिला चाहिँ अब मामुले मलाई टाइम टाइममा यसरी सुटमा हुँदाखेरि कल गर्सिन्थ्यो भने अहिले चाहिँ म रेगुलरली कल गर्ने भइरहेको छु कि अप टु डेट हुन्छ नि, के गरिरहेछ, के भइरहेको होला, के सोचिरहेछ होला भनेर बोर नहोस् एटलिस्ट भनेर म कल चाहिँ गरिरहन्छु। त्यही हुन्छ आजकल।
मामुको टेन्सन अलिकति बढेको
हजुर हजुर, अलि बढी हुने नै रहेछ। अब त्यो नचाहे पनि हुने कुरा रहेछ। एकैछिन यहाँ डान्स गर्यो, एकैछिन बाहिर घुलमिल भयो, फेरि ओहो मामु एक्लै होइस होला, के गरिरहेछ होला जस्तो हुँदो रहेछ। अब दाइ पनि आफ्नै काममा बिजी हुन्छ, ऊ आफ्नो टाइममा मात्र घर आउने हुन्छ, टाइममा निस्किने हुन्छ, त्यही भएर पनि मामु चाहिँ के गरिरहेको होला जस्तो लाग्छ।
कतिजनाले हुन्छ नि रिस्ता बस्नेतलाई लिएर, रिस्ता बस्नेतको फ्यामिलीलाई लिएर अलिकति गलत टिका टिप्पणीहरू पनि गर्नुहुन्छ होइन। तपाईँको मम्मीले जुन कदम उठाउनु भयो होइन, जुन हाम्रो दीपक छेत्री सरसँग दोस्रो विवाह गर्नुभयो होइन, त्यसलाई लिएर अलिकति गलत टिका टिप्पणीहरू हुने गरेको छ होइन। रिस्ताको करियरलाई लिएर स्पेसली होइन, केही असर गरेको हो त्यो चिजहरूले गर्दाखेरि? जुन मम्मूले चाहिँ एउटा स्टेप उठाउनु भयो नि, जुन कदम चाल्नुभयो, त्यो कदमले गर्दा केही अलिकति गाह्रो साह्रो केही भएको छ कि छैन?
त्यस्तो त मलाई खासै भएकै छैन, किनभने त्यो पछि भनेको छुट्टै कुरा होला होइन, मान्छेहरूले भन्दाखेरि अफेक्ट भइएला। तर जुन कदम मेरो मामुले उठाइस्यो सेकेन्ड बिहे गर्नु भनेको नै कुनै चान्चुने मान्छेसँग थिएन। चाहे धन सम्पत्तिको नाममा उहाँको नाममा केही होस् नहोस् हामीलाई थिएन। मेरो मामुले कुनै पनि धनको लोभले, कुनै पनि एउटा लोभ लालचले उहाँसँग बिहे गर्सेको पनि होइन। एउटा राम्रो व्यक्तित्व भनेर नै गर्सेको थियो र प्रुभ पनि भयो, एकदमै राम्रो एक्टर जुन हामीले पनि घरमा सिक्ने मौका पायौँ। मलाई त्यसमा कुनै गलत कदम जस्तो मामुको लाग्दै लाग्दैन, किनभने हामीले पनि ठुलो भएर त्यही उमा त्यही देखाइसकेको बाटोमा नै हामी हिँड्न पाउँदाखेरि त्यही नै खुसी लाग्छ। र जो चाहिँ पछि पनि टिका टिप्पणी गर्नुहुन्छ, अब उहाँहरूको मुख थुन्न पनि सकिँदैन, उहाँहरूलाई केही पनि थाहा छैन कि हाम्रो फ्यामिलीभित्र के हुन्थ्यो, कसरी हामी बसेको थियौँ, मतलब कस्तो एउटा अट्याचमेन्ट थियो, कस्तो एउटा इमोसनल मतलब सिचुएसन्सहरू हामीले उ गरेको छौँ चारजना मिलेर भन्ने कुरा देख्नुभएको छैन। उहाँहरूलाई चाहिँ खास के छ भने ए दोस्रो बिहे गरेको यताउता टाइपको मात्र त्यो टाइपको जजमेन्टल बिहेभ गर्नुहुन्छ भने अब हामीले केही भन्नै सकिँदैन त्यसमा। जे भोगेको छ हामी त चारजनाले पो भोगेको छौँ त, हामी चारजनालाई पो थाहा छ त।
मम्मीले त्यो कदम त होइन रिस्ता ठुलै भइसकेपछि उठाउनु भएको क्या?
हजुर,
कति वर्ष भएको थियो त्यो दोस्रो विवाह गर्नुभयो?
हामी होस्टेलमा थियौँ लगभग, म अलिक बुझ्ने नै भइसकेको थिएँ, म धेरै सानो नै हो, म लगभग यस्तै 5-6 वर्ष जस्तो नै, 6-7 वर्षको टाइमतिर होला, सानै हो, मतलब त्यस्तो ठुलो बुझ्ने होइन क्या, 6-7 वर्षको हुँदाखेरि हो म 6-7 वर्ष।
ए भनेपछि धेरै सानो, निकै सानो। ठुलो भएपछि आफू एक्टर नै बन्नुपर्छ के बा हुन्छ नि, दीपक सरको त्यो इन्भाइरोमेन्टले गर्दाखेरि अलिकति त आफूलाई त्यतातिर तान्यो कि सुरुबाट नै होइन म एक्ट्रेस बन्छु भन्ने केही थियो?
प्रभाव चाहिँ मलाई दुवैजनाबाट भयो, किनभने मेरो मामु पनि अलरेडी फिल्म लाइनमा नै काम गर्सिन्थ्यो। अनि सानोदेखि नै अब पर्दामा ठुल्ठुलो हिरोइनहरूले लगाएको त्यो ड्रेसअपहरू गेटअपहरू देख्यो भने मलाई चाहिँ एकदम फ्यान्सी रमाइलो लाग्थ्यो क्या, ओहो त्यस्तै लुगा लगाउन पाए हुन्थ्यो, त्यस्तै टाइपको ड्रेस लगाउन पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो त्यसरी भन्ने जस्तो हुन्थ्यो। त्यो रहर हुँदै मात्र थियो। घरमा अब कस्तो भयो भने त्यही नै प्रतिभा भएको मान्छे नै हाम्रो सामु नै भइरहेछ क्या सधैँभरि, त्यसले झन् धेरै प्रभाव पर्यो त्यो कुराले। अनि त्यही भएर नै अझ धेरै चाहिँ आफूलाई एन्करेज गर्ने मौका चाहिँ त्यहाँबाट पाएँ मैले।
कस्तो बिहेभ गर्नुहुन्थ्यो दीपक सरले चाहिँ तपाईँलाई हुन्छ नि, दोस्रो बाबाको जस्तै बिहेभ गर्नुहुन्थ्यो कि आफ्नै बाबाले जस्तो माया गर्नुहुन्थ्यो, कस्तो थियो त्यो एउटा?
यो क्वेसन आइरहेछ, मतलब कस्तो बिहेभ गर्सिन्थ्यो भन्ने त अब त्यो क्वेसनै उठ्दैन जस्तो लाग्छ क्या मलाई। अब हामी ठुलो भइसकेपछि उहाँ आइसकेको होइन, हामी एकदमै सानो थियौँ, जुन उहाँलाई पनि त माया थियो होला नि त, यत्रो सानो सानो बच्चा छ भन्ने जस्तो थियो होला। हामी एकदमै सानो हुँदाखेरि आइसकेको हो र त्यो सानो बेला नै हामीलाई त्यसरी अप्नाइसकेपछि पछि गएर फेरि अलिकति टाढाको बिहेभ गर्ने भन्ने त्यस्तो थिएन, कहिले पनि त्यस्तो फिलै भएन।
तपाईँलाई कतिखेर थाहा भयो दीपक छेत्री चाहिँ मेरो दोस्रो बाबा हो भनेर?
हामी होस्टेलमा बस्थ्यौँ, त्यसपछि अनि अब आउँदा कहिलेकाहीँ भ्याकेसन्सहरूमा यताउता गरेर आउँदाखेरि चाहिँ अनि मामुहरू चाहिँ लगभग अब सँगै जस्तो उ गर्सिन्थ्यो, बस्सिन्थ्यो। अनि हामी चाहिँ अब सानो भएपछि दिमागमा केही सोचै नआउँदो रहेछ कि अब को होला जस्तो लाग्थ्यो होइन। पछि अनि बस्न थालेपछि चाहिँ अनि वरपरको आन्टीहरूले पनि उहाँहरूले पनि ल तिम्रो बाबा है टाइपको गर्छ। अनि मामुले त डाइरेक्ट त्यसरी भन्न सक्छैन, किनभने बच्चा हो आफ्नो होइन, अलिकति के सोच्ला जस्तो पनि भयो होला। पछि बिस्तारै बिस्तारै हामी आफैले नै एडप्ट गऱ्यौँ, त्यो सबै कुरा गर्नै पर्ने हुन्छ।
पहिलो बाबाको याद अहिले आउँछ कि आउँदैन हालसालमा?
सायद पहिलो बाबा भइदिनु भएको भएदेखि मेरो अझ करियर अझ बेस्ट तरिकाले जान्थ्यो कि भने जस्तो लाग्छ कि लाग्दैन रिस्तालाई?
लाग्दैन, किनभने मेरो यो जुन करियरमा छु म, जुन बाटोमा छु, त्यो वेमा चाहिँ उहाँको कुनै पनि एउटा योगदान रहन्थेन होला मेरो लागि। न चाहिँ उहाँ एक्टिङ फिल्डमा हो, न चाहिँ कलाकारितामा हो, उहाँ मिडिया फिल्डपट्टि नै होइन भनेपछि उहाँको कमी किन महसुस गर्थेँ र मैले यो मेरो करियरमा? मलाई त्यो बाहेक पनि अरू केही कुरामा पनि उहाँको कमी कहिले पनि महसुस भएन। मेरो मामुले
मैले यो बारेमा धेरै कुरा गर्न चाहिनँ होइन, मैले यो बारेमा धेरै कुरा गर्न चाहिनँ किनभने तपाईँ फेरि त्यो इमोसनमा बगेपछि अलिकति आफूलाई गाह्रो पनि हुन्छ होइन। मैले एउटा अन्तिम क्वेसन सोध्छु यो बारेमा चाहिँ, त्यसपछि हामी अर्को टपिकमा जाउँ होइन। जस्तै कि पहिलो बाबा चाहिँ खासमा किन छोड्नु भएको थियो तपाईँको मामुले होइन? अनि जस्तो अब सपोर्ट भन्नुभयो होइन, उहाँ कुन फिल्डबाट हुनुहुन्थ्यो, खुलाउन मिल्छ भने उहाँको भर्सक नाम पनि हामीले थाहा पाउनु पाए अझ बेस्ट हुन्थ्यो, किनभने रिस्ता बस्नेतको अब त अहिले त हुनुहुन्न नि त, दीपक छेत्री सर हुनुहुन्न अहिले। अब अहिले भनेको तपाईँहरूलाई सपोर्टको खाँचो छ, अहिले भनेको तपाईँहरूलाई मायाको खाँचो छ नि त, बाबाको मायाको खाँचो छ नि त। त्यो हुँदै गर्दाखेरि त्यो याद आउँछ कि आउँदैन, के कारणले गर्दा चाहिँ त्यो सपोर्ट पाइएन या त के कारणले गर्दा मामुले छोड्नुभयो, त्यो कुराहरू अलिकति स्पष्ट
नाम चाहिँ उहाँको रवि अधिकारी हो। अब यसमा लुकाइरहनु पर्ने केही हुनै छैन, उहाँको नाम चाहिँ रवि अधिकारी हो। र छोड्नुको धेरै कारणहरू रहेछन् पहिल्यै। अब हामी त धेरै नै सानो थियौँ होइन, मलाई काखमा लिएर नै मामुले आइसक्यो अरे, मलाई काखमा मेरो दाइलाई हातमा डोराएर अनि त्यसरी आउनु परेको अवस्था थियो अरे। अब सुने अनुसार चाहिँ उहाँ अलि बढी नै हुन्छ नि शङ्काहरू गर्ने, अनि अलि नेचरै खै कस्तो बुझ्न नसकिने नेचर सबैजनाले भन्छन् मेरो मामा घरतिर पनि होइन। अनि प्लस अब नागरिकता बनाउने टाइममा चाहिँ हामी उता जाँदाखेरि पनि, नागरिकता बनाउने टाइममा हामी उता जाँदाखेरि पनि त्यहीँको मान्छेहरूले, बासिन्दाहरूले जसले चाहिँ मामुलाई नै चिन्नुहुन्छ प्लस मेरो फर्स्ट ड्याडलाई नै चिन्नुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने एकदमै ठुलो ऊबाट जङ्गलबाट चाहिँ जङ्गल टाइपकोबाट चाहिँ त छुटेर गएको हो विपना भनेर अँगालो मारेर रुनुहुन्थ्यो कि एकदमै नराम्रो मान्छे हो, हामीले आफ्नो मान्छे भनेर उसलाई बचाउन मिल्दैन भनेको कुराहरूमा। तर एकदमै ठुलो ऊ दशाबाट त फुत्केर गएको हो, यहाँ भएको भए सायद त बाँच्दा पनि बाँच्थिनस् होला, त्यो मान्छे अहिले पनि सुध्रिँदैन जस्तो कुरा गरेर रोइसिन्थ्यो कि बुढी आमाहरू, त्यहाँको ठुल्ठुलो आन्टीहरू, अङ्कलहरू होइन, त्यसरी कुरा गर्नुहुन्थ्यो भनेपछि अब सायद त्यही नै त रिजन होला, सबै त्यही नै त हो मेन रिजन।
कुटपिट पनि गर्नुहुन्थ्यो
टर्चर बाहेक केमा गर्नु त, अब त्यो बाहेक केमा गर्नु, कुटपिट गर्ने, बल भएको मान्छे बल देखाउने आइमाईमाथि, त्यही त हो नि। हजुर।
कस्तो लाग्छ रिस्तालाई त्यो आफ्नै हुन्छ नि फ्यामिलीको बारेमा त्यस्तो थाहा पाउँदाखेरि? किनभने यो मलाई चाहिँ सुनिरहँदाखेरि होइन पुरै फिल्मी टाइपको हुन्छ नि, फिल्मको एउटा कुनै सिन देखिरहेको छु जस्तो लाग्छ, किनभने फिल्म भनेको त एउटा रिलमा चल्ने चिज हो नि त, त्यसलाई फर्गेट गर्न सकिन्छ, त्यसलाई बिर्सिन सकिन्छ या त त्यसलाई भुल्न सकिन्छ, तर आफ्नै जीवनमा घटेको घटनालाई त कहिले पनि सायद त्यसलाई हटाउन सकिँदैन, किनभने यो जुगौँ जुगसम्म तपाईँको जतिन्जेलसम्म लाइफ रहन्छ त्यतिन्जेलसम्म तपाईँलाई यो चिजले चाहिँ पछ्याइ नै रहन्छ जस्तो लाग्छ मलाई होइन। केही समयपछि छोड्ला, कस्तो लाग्छ आफूलाई?
अब खै के भन्ने, यो सब कुराहरूले मलाई अहिले डिस्टर्ब त केही पनि गर्दैन, इमोसनली डिस्टर्ब केही पनि गर्दैन, किनभने यो सब कुरा ओभरकम गरेर आइसकेको मान्छे, प्लस अब घरमा एकजना जो हेड अफ the family होइसिन्थ्यो उहाँ नै अहिले होइसिन भनेपछि सबैभन्दा ठुलो त्यो सक्ड र स्याडन चाहिँ हामी त्यो पार्टतिर मात्र छौँ कि यतातिर फर्स्ट ड्याडलाई मिस गर्ने यताउता त्यस्तो कहिले पनि भएकै छैन अहिले। अब बरु इन्टरभ्युजहरूमा खालि उहाँको कुरा आइरहेको छ, तर म एकदम अनेस्टली भन्नुपर्दा केही पनि यादै आएको छैन कि मलाई उहाँको त्यस्तो छैन
भनेपछि अहिले जब तपाईँ हुन्छ नि दोस्रो विवाह गर्नुभयो तपाईँको मम्मीले, त्यतिखेर तपाईँ त सानै हुनुहुन्थ्यो नि त, त्यो एट्याचमेन्ट सबै दीपक सरमाथि थियो होइन, एउटा बाबा भनेर एक्सेप्ट गरिसक्नु भएको थियो तपाईँहरूले, त्यही भएर पनि सायद नआएको होला होइन। अब मैले सोध्नुपर्ने कुरा चाहिँ रिस्ता हुन्छ नि यङ पनि हुनुहुन्छ होइन, अब के छ मामुलाई केही सपोर्ट, ज्वाइँको सपोर्ट हुन्छ नि केही छ कि छैन त्यस्तो?
सपोर्ट। होइन, फर्स्टमा त अब आफ्नै खुट्टामा उभिने हो होइन, अब किनभने मैले जति सपोर्ट गर्छु मेरो चाहे अब फ्युचरमा हुने हस्बेन्ड जो पनि हुनुहुन्छ होइन, उहाँले त्यो जति चाहे पनि आफ्नो आमालाई जस्तो सपोर्ट हुँदैन। र मैले बिहे गरेर गइसकेपछि जतिसुकै मैले मेरो माइतीलाई हेर्छु भने पनि त्यो कि त उता चित्त बुझ्दैन कि ऊ हुँदैन, मतलब हुन्छ नि अलिक जायज लाग्दैन कि पुरै आफ्नो फ्यामिलीलाई आफ्नै माइतीलाई मात्रै हेरिरहेको छ यसले भन्ने हुन्छ। कुन पोइन्टसम्म हेर्ने त आफ्नो हस्बेन्डको फ्यामिलीतिर, हस्बेन्डबाट म हुँदाखेरि पनि उता काम गरेर यता मामुलाई हेर्नु किन, उतै फ्यामिलीतिर अलि इन्भल्भ हुनु किन, त्यही भएर त्यो अलिकति गाह्रो छ। अब बिहे अहिलेलाई नसोचिहालौँ, अलिकति इन्डिपेन्डेन्ट हुने, आफ्नो मामुलाई खुसी राख्ने, आफूले मामुले चाहेको इच्छाहरू पुरा गर्न सक्नु नै आफ्नो लागि, मेरो लागि मात्र होइन, सब छोराछोरीको लागि त्यही नै सबभन्दा ठुलो हो जस्तो लाग्छ। त्यही भएर अब त्यही नै हो।
यसको मतलब कि बिहे नगर्ने त रिस्ताले अब
होइन होइन, बिहे गर्ने टाइममा गर्छु म। मलाई त्यो बिहे नगर्ने म यस्तो उस्तो त्यो दुनियाँ पनि होइन।
कति वर्ष पुग्नुभयो रिस्ता अहिले?
होइन, वर्ष चाहिँ खुलाउँदिनँ म, वर्ष नखुलाउने।
कति त्यही पनि हुन्छ नि एभरेजमा 19, 20, 21, कति?
म 20देखि 30को बिचमा, ल 20देखि अझ 27 भनौँ, 30 त धेरै माथि भएन, 27को बिचमा भनौँ होइन, 22देखि 27को बिचमा भनौँ, अब आफै बुझ्नुहुन्छ।
20 देखि 30, 30, 20 र 27।
त्यही भएर
अहिलेसम्म हुन्छ नि कोही तपाईँको जीवनमा सिङ्गल त पक्कै पनि हुनुहुन्न
हजुर, अरू के?
के छ कि सिङ्गल नै हुनुहुन्न कि सिङ्गल नै हुनुहुन्छ?
कस्तो जाडो भयो है, अलिक चिसो।
ए अहिले आएर जाडो भयो? अघिदेखि सुटिङमा त्यसरी हुन्छ नि, एउटा मात्र लुगा लगाएर मैले भनिरहेको थिएँ नि होइन, जाडो भयो होला जाडो भयो होला भनेर, त्यतिखेर भएको थिएन। अहिले मेरो यो क्वेसनले गर्दा जाडो भयो होइन।
चिसो चिसो बढ्न थाल्यो कि गर्मी भयो, मलाई के थाहा भएन।
के छ, सिङ्गल हुनुहुन्छ कि के छ?
सिङ्गल भन्दा पनि कमिटेड भन्दा पनि म ह्याप्पी छु।
फेरि हेरिराख्नु भएको छ है उहाँले भने, म पठाइदिन्छु लिङ्क पठाइदिन्छु।
हजुर, अब कस्तो हो भने कोही मान्छे तपाईँलाई कसरी थाहा छ?
मलाई त थाहा छ तर दर्शक मलाई थाहा छ, पत्रकार हुँ, मलाई थाहा छ।
जस अब कोही मान्छे हुनुहुन्छ सपोर्ट गर्नको लागि, माया गर्नुहुन्छ जस्तो फिल हुन्छ। My God, मैले के भने भयो।
माया गर्नुहुन्छ भन्नुहोस् न, फिल हुन्छ होइन, माया गर्नुहुन्छ
Topic change please, topic change.
होइन। कस्तो हुन्छ भने आर्टिस्टहरूको चाहिँ दर्शकहरूले यही चिजहरू चाहनुहुन्छ क्या, तपाईँलाई परेको दुःख, तपाईँको खुसी, तपाईँको रोदन, तपाईँको चाहिँ इन्ट्रेस्टिङ भित्रको कुराहरू, गसिपहरू हुन्छ नि, यो चाहिँ दर्शकहरूले त्यो फ्रेममा देख्नुहुन्न नि त, त्यो त एउटा क्यारेक्टरले मात्र बोलिरहेको हुन्छ नि त, तपाईँ रिस्ता बस्नेत भएर बोल्न पाउनुहुन्न त्यहाँनिर। त्यही भएर चाहिँ हाम्रो इन्टरभ्यूबाट चाहिँ तपाईँहरू अलिकति खोलिदिनु भयो भने अझ दर्शकहरूलाई रमाइलो हुन्छ क्या होइन। नाम नखोले पनि होइन, कस्तो हुन्छ नि बनावट कस्तो छ त्यो भन्ने,
बनावट त अब अभियसली बाँदर कुकुर जस्तो त छ होइन, मान्छे नै जस्तो हो होइन। दुईवटा आँखा छ, एउटा नाक छ, एउटा मुख छ, टाउको छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ।
कस्तो यही प्रोफेसनबाट हुनुहुन्छ?
त्यस्तो होइन, कस्तो यस्तो हो क्या, मलाई अब यस्तो रिलेसनसिपको कुराहरूले म कहिले पनि यस्तो कन्ट्रोभर्सी अथवा कन्ट्रोभर्सी त के मैले खुलाएकै छैन अहिलेसम्म कसैलाई पनि मिडियामा होइन। त्यही भएर यो कुराहरू अलिक नगरौँ कि जस्तो लाग्छ क्या, त्यही भएर।
अगाडि गइसक्यो तपाईँको छ भन्ने कुरा दर्शकले थाहा पाइसक्नुभयो, हाइलाइटमा त्यही जान्छ, अब त नखोलिकन सकिन्छ छैन।
तर अब ल होइन, अब के होइन, अब कुन प्रोफेसन के भनेर चाहिँ किन भन्नु त।
ओके ठिक छ, जस सपोर्ट गर्ने मान्छे चाहिँ हुनुहुन्छ होइन,
सपोर्ट भन्नाले अब इमोसनल सपोर्ट सबै कुरा हुन्छ नि, मलाई त्यो सब कुरामा सपोर्ट चाहिने, म एकदम त्यो हुन्छ नि डिमान्डिङ टाइपको केटी, डिमान्डिङ गर्लफ्रेन्ड, मलाई यो दे त्यो दे टाइपको पनि होइन, मलाई जस्ट खुसी चाहिन्छ क्या, सानो सानो कुरामा एकदम खुसी हुन्छु म। त्यही भएर त्यो सब कुराबाट मलाई सपोर्ट चाहिने खालको केटी पनि होइन, म अलिकति इन्डिपेन्डेन्ट टाइपको नै छु। त्यही भएर हुन्छ नि मलाई चाहिएको बेला मेरो खुसी सेयर गर्ने मान्छे हुनुहुन्छ भन्छु म चाहिँ।
आफ्नो हुन्छ नि अब फ्यामिलीमा मम्मीमै देखिसक्नु भएको छ। मेरो चाहिँ सजेसन, तपाईँलाई पनि यो कुरो कतिले भनिसक्यो होला र आफैले पनि गेस गर्नुभएको होला, भर्सक यही फिल्डको मान्छेलाई रोज्नु होला, रोज्दाखेरि यो फिल्ड बाहेक बाहिरको नरोज्नु होला,
मलाई त यो फिल्डभन्दा बाहिरको चाहिँ रोज्नु भन्नुहुन्छ।
फेरि सपोर्ट नहोला नि त, किनभने सबै मान्छेले बुझ्नुहुन्न नि त।
फिल्डको त्यो होइन, त्यो आफूमा पनि भर पर्छ नि त, कतिको आफूले कन्भिन्स गर्न सकिन्छ, आफू कुन वेमा छ, आफ्नो हिस्ट्री के छ त यो लाइनमा, कि त अब पहिल्यैदेखि नै नाम खराब भएर त्यसरी आएको भए पनि एउटा कुरा होइन, पहिल्यैदेखि नै आफ्नो एउटा स्ट्यान्डमा बसेको छ, आफ्नो फ्यामिली ब्याकग्राउन्डले नै यो कुरामा सपोर्ट गरेको छ भने अब फ्युचर हस्बेन्ड फ्यामिलीले सपोर्ट नगर्ने यताउता भनेको त्यो अब त्यस्तो छँदा पनि छैन, फेरि सपोर्टिभै छ भन्ने क्या खोलाउने के कुरा, नखोल्ने नखोल्ने भन्दा चाहिँ सबै खोल्नु भयो तपाईँले।
नखोल्ने नखोल्ने भन्दा भन्दै सबै खोलिसक्यो होइन। ओके ठिक छ, जे होस् मैले भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि अब रिस्ता यो करियरमा धेरै अगाडि बढिसक्नु भएको छ, यो फिल्डमा धेरै अगाडि बढिसक्नु भएको छ, दर्शकले रिस्ता बस्नेत इन्डस्ट्रीमा छ भनेर दर्शकहरूलाई पक्कै पनि थाहा छ, यो कुरो नथाहा भएको त होइन नि त होइन, तपाईँ पनि मान्नुहुन्छ नि होइन, थाहा भइसकेको छ।
हजुर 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 एकदम।
भनेपछि अब भोलिको दिनमा चाहिँ रिस्ता बस्नेतको हस्बेन्ड या त रिस्ता बस्नेतको सहयात्री कस्तो होला भन्ने कुरा पनि धेरैलाई उत्सुकता हुन्छ क्या, या त पर्खेर बस्नु भएको पनि हुनसक्छ कोही
कस्तो यहीँ मात्र घुम्नु भयो क्या, कस्तो यहीँ मात्र घुम्नु भएको त्यस्तो।
सपोर्ट गर्नको लागि। म अघिदेखि रिस्ताको वरिपरि नै घुमिरहेको छु, कतै यता पनि
त्यही त मेरो अब लाउन त्यस्तो भन्दा नि के भन्नु, मैले भने त मेरो खुसी सेयर गर्ने मान्छे हुनुहुन्छ। मैले त्यो हुन्छ नि मलाई हुन्छ नि इमोसनल सपोर्ट चाहिन्छ मान्छेलाई टाइम टाइममा, कुनै टाइममा आफू ब्रेकडाउन भएको बेला आफूलाई उठाएर सम्हालिदिने मान्छे चाहिन्छ क्या इमोसनली होइन।
के नाम दिन मिल्यो त्यसलाई? सपोर्टर मात्र नाम दिन मिल्यो कि बोयफ्रेन्डकै नाम दिन मिल्यो कि सहयात्रीको नाम दिन मिल्यो?
अब कस्तो अब हेरौँ, बिहे नै भयो भने सहयात्री हो, नभए साथी हो भन्छु, साथी हो।
बोयफ्रेन्ड अहिलेको लागि बोयफ्रेन्डसँग सीमित छ होइन त?
अयो हे
ओके, अब आज म्युजिक भिडियोको सन्दर्भमा आऊँ होइन, यो म्युजिक भिडियो खासमा कसरी एट्याच हुनुभयो यहाँसम्म, यो म्युजिक भिडियोसम्म, त्यो थोरै
मेरो एकदमै पुरानो साथी सुरेन बसेल, ऊ चाहिँ अब अहिले डिरेक्टर पनि छ, कोरियोग्राफर पनि छ। ऊबाट मलाई कल आयो अनि ल रिस्ता यस्तो यस्तो भिडियो छ गरौँ न त भन्यो। अब अहिले अब म घरमा पनि बसिरहेको अलि टाइम पनि भयो, अलि खासै निस्किरहन पाएको पनि छैन। अनि यसो सोचेँ फेरि काममा इन्भल्भ भयो भने अलिकति दिमाग पनि डाइभर्ट हुन्छ। अस्ति अब एउटा दुइटा प्रोग्रामहरूमा हिँडेँ, एउटा दुइटा इन्टरभ्यूहरू दिएँ, त्यो हुँदाखेरि पनि अलिकति आफूलाई इजी फिल भयो क्या त्यो टाइम घरको टाइमभन्दा। त्यही भएर बरु काममा इन्भल्भ हुन्छु अनि अब त्यही हिसाबले मामुलाई पनि सपोर्ट गर्न सकिन्छ भनेर अनि त्यही अनुसार भयो।
बाबा बित्नु भएपछिको पहिलो प्रोजेक्ट हो यो,
हजुर हजुर, अब अहिले पहिलो नै हो मेरो।
त्यसले केही हुन्छ नि डेजाबु टाइपको केही सम्झना, केही अलिकति काममा अलिकति तनाव त्यस्तो केही दिएको छ कि छैन?
त्यो जस्तै यो डान्सिङ नम्बर हो, हिजो रिहर्सल थियो अनि मैले फिल गरेको कुरा चाहिँ म एकदमै स्टेप्सहरू टिप्नै सकिरहेको थिइनँ कि आफैले फिल गरेँ। अनि म फेरि स्टेप्सहरू टिपि नै हाल्ने मान्छे हो, तर हिजो एकदमै सकिरहेकै थिइनँ, किन सकिनँ किन सकिनँ भनेर एकदमै डिस्टर्ब भयो। लगभग 2 घन्टाको रिहर्सलमा मैले 5-6 चोटि नै ब्रेक लिएँ होला क्या, मलाई एकछिन ब्रेक दियो एकछिन ब्रेक दियो भन्दै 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 गर्दाखेरि हिजो मैले टिप्नै नै सकिनँ। अनि हिजो अलिकति डिस्टर्ब भएछु। अब लगभग हुन्छ नि घरमा मामु एक्लै होइसिन्छ भन्ने जस्तो मात्रै दिमागमा भयो। आज पनि आइसकेपछि तपाईँले भनेको जस्तो अब त्यो हुन्छ नि घरमा त एकजना होइसिन्न, मामु एक्लै होइसिन्छ, के गरिरहेछ होला त्यही कुराले मात्रै हिट गरिरहन्छ कि मलाई। अनि त्यही हो, अरू अब खासै त्यस्तो हुन्छ नि उनै छैन अहिले पहिलाको जस्तो मन लगाएर खुसी भएर एकदम खुल्ला भएर काम गरेको भन्ने नै फिल भएको छैन अहिले चाहिँ। अब मेबी अहिले अबको 2-3 वटा प्रोजेक्ट पछि चाहिँ फेरि युज टु हुन्छु होला, तर आज अब यो तपाईँले भनेको जस्तो फर्स्ट प्रोजेक्ट भएर होला मैले बिहानदेखि नै, बिहान मैले फर्स्ट सर्ट दिनु अगाडि सबैजनालाई अब नमस्ते गरेँ, जस्तै हाम्रो रुल नै छ होइन, नाटेश्वरी हो हाम्रो क्यामेरा, हामीले नमस्ते गऱ्यौँ। त्यसपछि स्टार्ट गर्ने बेला मैले एकचोटि डेडिकेट गरेँ माथि, त्यसपछि हजुरको लागि प्लस अब गएको मान्छेलाई मात्रै डेडिकेट किन गर्नु, मेरो मामु पनि त होइसिन्छ होइन, this is for you mom, this is for you भनेर अनि दुईजनालाई डेडिकेट गरेँ अनि त्यसपछि स्टार्ट गरेँ।
कतिको सम्झना आउँछ यो क्षेत्रमा काम गरिरहँदाखेरि? बाबा हुनुभएको भएदेखि कति राम्रो हुन्थ्यो होला, कति सपोर्ट हुन्थ्यो होला जस्तो लाग्छ नि?
खासै अब पहिल्यैदेखि प्रभावित भनेको म उहाँको एक्टिङबाट मात्रै हो। उहाँले मलाई छोरी भनेर, हजुर हजुर, म कहिले पनि मलाई कहिले पनि छोरी भनेर रेकमेन्ड गरिदिने, ए मेरो फिल्ममा तेरो फिल्ममा मेरो छोरीलाई लिइदिए है भनेर त्यो सबैलाई त्यो भन्ने रेकमेन्ड गर्ने काम कहिले पनि गरिसकेको थिएन। त्यही भएर सपोर्ट भनेको खालि एउटा हुन्छ नि घरमा गार्जियन होइसिन्छ है भन्ने टाइपको हुन्थ्यो, नभए त्यो अब मैले काम नै पाउँदिनँ होला यस्तो उस्तो भन्ने चाहिँ त्यस्तो चाहिँ छैन छैन छैन।
भनेपछि अब जे होस् रिस्तालाई फेरि पनि हामीले कामहरूमा या त म्युजिक भिडियो फिल्महरूमा फेरि पनि देख्न सक्छौँ होइन त?
ब्याक टु स्क्रिन म भइ नै रहेको छु। अब जस्तै यो पनि भयो मेरो, अब मुभी आउँदैछ पूर्व पश्चिम भन्ने मैले गरिरहेको छु, त्यो चाहिँ लगभग सुट सकिसकेको छ, वैशाखतिरको रिलिज टार्गेट छ हाम्रो। त्यही हो, अब मुभी पनि आउँदैछ बिस्तारै, अब स्क्रिनमा फेरि इन्भल्भ हुँदैछु, फेरि स्क्रिन फ्रेन्डली हुँदैछु, त्यही हो।
के भन्न चाहनुहुन्छ दर्शकलाई अन्तिममा? मैले अघि नै भनिहालेँ, टिका टिप्पणी नराम्रो पनि आइरहेको छ, उहाँहरूलाई प्लस तपाईँको शुभचिन्तकहरूलाई प्लस तपाईँको वर्कलाई मन पराउने मान्छेहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद। म त कसैलाई पनि अब के भन्नु, हेटर्सहरू यताउता किन भन्नु होइन, सबैजनाको आफ्नो दिमागले जति भ्याउनुहुन्छ त्यति सोच्नुहुन्छ, जति सोच्नुहुन्छ त्यति लेख्नुहुन्छ। मैले भनि नै हालेँ, जो चाहिँ टिका टिप्पणी गर्नुहुन्छ उहाँहरूलाई थाहा नै छैन कि हामी कुन सिचुएसनसम्म पुगेको छौँ, हामी चारजना कतिको अट्याचमेन्ट थियो हामीमा, कसरी हामी बाँचेको थियौँ भन्ने कुरा, र त्यसरी बाँचेर यो स्टेजसम्म आइपुगेका थियौँ भन्ने कुरा होइन। मान्छेको आँसु त्यसै झर्दैन कि, कुरा गर्दा गर्दै पनि मेरो मामु दिनका दिन रोइरहेको मैले देखिरहेको छु। त्यही भएर अब उहाँहरूलाई त म खै के भन्नु, अब मेरो वेल विशर्सहरूलाई चाहिँ म एकदमै चाँडै नै ब्याक टु स्क्रिन हुँदैछु। मुभी पनि आउँदैछ, गीतहरू आउँदैछ, सबै माया गरिदिनु होला। हजुरहरूकै मायाले नै अहिलेसम्म हामी सबै कलाकार जिउँदो छौँ, यहाँसम्म छौँ, त्यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद रिस्तालाई। फेरि पनि कुराकानी हुने नै छ हाम्रो, फेरि पनि भेट हुने नै छ। Thank you.
हस्, thank you तपाईँलाई पनि, अझ तिमीलाई पनि है, मेरो एकदमै राम्रो साथी हो, मैले भनिसकेँ।
तिमीलाई पनि thank you.
Thank you, एकदम रमाइलो भयो तिमीसँगको फर्स्ट कुराकानी। फ्युचरमा नि यस्तै गरी गर्न पाइरहँ। Thank you.
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।